वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
चारैद्वार चारै धाम पशुपतिनाथको, चारैद्वार चारै धाम पशुपतिनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पूर्वीद्वार तत्पुरुष प्रभु जगन्नाथको, पूर्वीद्वार तत्पुरुष प्रभु जगन्नाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। चारैद्वार चारै धाम पशुपतिनाथको, चारैद्वार चारै धाम पशुपतिनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको, दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। चारैद्वार चारै धाम पशुपतिनाथको, चारैद्वार चारै धाम पशुपतिनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको।
घुम्दै घुम्दै खप्तडमा आउनुभयो। हिँड्दै अब आफ्नो आध्यात्मिक यात्राको दौरान खप्तडा आउँदा जुन जोगीले चाहिँ त्यो काश्मीरमा त्यो बच्चालाई छुनु भएको थियो, त्यही बाबा चाहिँ खप्तडमा भेटिनु। खप्तडा भेटिएपछि उहाँ चाहिँ उहाँको चाहिँ शरणमा पर्नुभयो र त्यो उहाँ बाबाले चाहिँ उहाँलाई दीक्षा दिनुभयो र त यहीँबाट आफ्नो तपस्या गर भन्ने आश्वासन पाएपछि उहाँले त्यहीँ गर्नुभयो। र त्यो ध्यान गरिसकेपछि उहाँ चाहिँ उहाँको करिब करिब 133 वर्ष, खप्तड स्वामी चाहिँ 133 वर्ष पछि उहाँ चाहिँ मृगस्थली बस्नुभयो। अब जागको कारणले काठमाडौँमा खप्तडा पनि बस्नुभयो, उहाँ पनि बस्नुभयो। र 133 वर्षको उमेरमा चाहिँ उहाँले चाहिँ प्राण त्याग्नु, प्राण त्याग्दा पनि उहाँले के भन्नुभएको भने म चाहिँ आकाशमा यो काली गण्डकीमा चाहिँ उहाँ डुबेर हिँड्नुहुन्थ्यो माछा जस्तै। उहाँ चाहिँ उहाँको तिनवटा शक्ति थियो, तिनवटा चाहिँ उहाँसित सिद्धता थियो। एउटा चाहिँ उहाँसित चाहिँ पानीमा माछा जस्तो हिँड्ने भन्छ, त्यसलाई जलगमन सिद्ध भन्छ। एउटा आकाशमा उहाँ वायु जस्तै आकाशमा चरा जस्तै उड्न सक्नुहुन्थ्यो, त्यसलाई चाहिँ वायुगमन भन्छ। र उहाँ अर्को चाहिँ परकाया प्रवेश भन्छ। उहाँ चाहिँ आफ्नो शरीरबाट निस्केर अर्कोको शरीर नकीमा चाहिँ उहाँ बढी हिँड्नुहुन्थ्यो, शालिग्रामसित खेल्दै हिँड्नुहुन्थ्यो। त्यही पछि चाहिँ उहाँ म काली गण्डकीको माथि आकाशमा बित्छु भनेर उहाँ चाहिँ हाम्रो रिडीको माथि आकाशमा नै उहाँ बित्नु भएको। र उहाँको नाम पनि त्यही खप्तड भन्ने ठाउँबाट, पहिला उहाँको त्यो बाबाभन्दा धेरै पुरानो चाहिँ शिवजीको पालाकै खप्तड ठाउँ हो र उहाँलाई चाहिँ पछि खप्तड बाबा भनेर, खप्तड स्वामी भनेर भनियो। अहिले हजुरहरू त्यस्तो एउटा पवित्र ठाउँमा जाँदै हुनुहुन्छ जो वास्तवमा अध्यात्मको हिसाबले सबैभन्दा राम्रो ठाउँ हो। र हजुरहरूको जय होस्, हजुरहरूको यात्रा सफल होस्, एकदम राम्रोसित आउनुहोला। एकदम भगवान् शिवले हजुरहरूको सम्पूर्ण रक्षा गरून् र हजुरहरूको आध्यात्मिक ज्ञानमा पनि धेरै विकास होस्, धेरै सोचको विकास होस्, सकारात्मक पोजिटिभ र अरूलाई सधैँ सकारात्मक र राम्रो तरिकाबाट हेर्ने चाहिँ अझ विकसित होस् भन्ने कामनाका साथ बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिहरू, बोलबमका साथीहरू,
भन्नु न। हजुर, म अलि उमा छु कार्यक्रम।
यो हाम्रो यात्रा अहिले 13औं यात्रा, वार्षिक यात्राको क्रममा 13औं यात्रामा हामी आइपुगेका छौँ। यहाँसम्म यो समितिका अनुशासनभित्र रहेर नै यो यात्रा आजसम्म कसैले पनि बोल्न नसक्ने गरी हामीले सफल पारेका छौँ।
बाँकी पैसा आउँछ,
र अहिले आउने यो यात्रामा पनि दुःख कष्टहरू छन्, टाढा टाढा पुग्नुपर्छ, घाँसको व्यवस्था छैन, बासको व्यवस्था छैन।
बाँकी पैसा हजुरलाई हालिदिन्छु।
समितिहरूले समयअनुसार समय समयमा विभिन्न निर्णयहरू गर्लान्, त्यो निर्णय सबैले मानिदिनु होला, एक्लै कोही पनि नभनिदिनु होला। यात्राको क्रममा हाम्रो 8 दिनको यात्रा भनेर तय गरेका छौँ। बाढी पहिरो नआए, पानीले दुःख नदिए हामी 8 दिनमा यहाँ फर्किनेछौँ। अब धनगढीको के अरे कैलालीको अत्तरियासम्म पुग्ने आजकै कार्यक्रम छ। त्यस कारणले हामीले यो कार्यक्रम असाध्यै छोटो बनाएका हौँ। अन्य अतिथिहरूलाई बोल्न नदिएर प्रमुख अतिथिज्यूलाई नै कार्यक्रम छोट्याउनका लागि उहाँलाई नै बोल्न दियौँ। यो म यो बोलबम समितिको तर्फबाट नवनिर्वाचित यस हाम्रो वालिङ स्मार्ट नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको यस कार्यकालको नयाँ कार्यकालको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
ग्राउन्ड कहाँ रह्यो?
र यो हामीलाई टी-सर्ट प्रदान गर्नुभएकोमा वालिङ स्मार्ट वालिङ लेखेको टी-सर्ट प्रदान गर्नुभएकोमा पनि नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु।
केमा गाडीमा?
अब यसपछि हाम्रो अन्य कार्यक्रमहरूलाई स्थगित गर्दै अब यहाँबाट हाम्रो यात्रा शुभारम्भ गर्नलाई चाहिँ टिका ग्रहण गराइदिनु हुन हाम्रा प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट अब बिदा निस्कन्छु। हस्त, धन्यवाद।
धतुरो खाएर भस्म लगाउने।
हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख माने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपे जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन देवघाट जाउँ। कालीगङ्गा तीरैमा शङ्कर बसेका, कालीगङ्गा तीरैमा शङ्कर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेती बेडी जाउँ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न सेती बेणी जाउँ, दर्शन गर्न सेती बेणी जाउँ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका, असंख्य भक्तहरू शरण परेका। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले।
राम्रोसँग जानुहोस्।
हस्, धन्यवाद।
वालिङको राम्रो प्रचार गर्नु।
यात्रा गरेर सर सबैलाई
दाजु ब्रोसर पठाउनु भएको छैन,
लिनु गएको छ।
अलि धेरै पठाउनु चाहिँ।
हजुर।
म कहिले जान्दैन भाइ।
जय शिव शङ्कर जय भोले बाबा। जय शिव शङ्कर, जय शिव शङ्कर भोले बाबा भोले बाबा। गलामा छ माला नागको शिरमा गङ्गाधारा। गलामा छ माला नागको शिरमा गङ्गाधारा। अनेक छन् नाम प्रभु अनेक रूप तिम्रा।
भोले बाबा भोले बाबा भोले बाबा भोले।
अनेक छन् नाम प्रभु अनेक रूप तिम्रा। जगतको भार हर्ने इष्टदेव हाम्रा। जगतको भार हर्ने इष्टदेव हाम्रा। अर्पण गर्छौँ बेलफल लगाई दुधको धारा। अर्पण गर्छौँ बेलफल लगाई दुधको धारा। अज्ञानी छौ प्यारा। अज्ञानी छौ ज्ञान देऊ नीलकण्ठ प्यारा।
जय शिव जय शिव जय शिव शंकर, जय भोले जय भोले जय भोले बाबा। जय शिव जय शिव जय शिव शंकर, जय भोले जय भोले जय भोले बाबा।
विनायक पिता तिमी जगतका स्वामी।
भोले बाबा भोले बाबा भोले बाबा भोले।
विनायक पिता तिमी जगतका स्वामी। रक्षा गर प्रभु तिम्रै शरणमा छौँ हामी। रक्षा गर प्रभु तिम्रै शरणमा छौँ हामी।
हामी यति बेला कपिलवस्तु जिल्लाको धानखोला सँगै यो अत्यन्तै प्रकृतिको मनोरम ठाउँमा रहेको शिव मन्दिरमा यति बेला हामी आइपुगेका छौँ। यो बोलबम समिति वालिङ स्याङ्जाले प्रत्येक वर्ष विशेष गरेर श्रावण महिनामा आयोजना गरिने यो बोलबम यात्रालाई हामीले यति बेला यात्राकै क्रममा आज पहिलो दिन वालिङदेखि कपिलवस्तुको यो धानखोलासम्मको यात्रामा छौँ। नजिकै दाङको सिमाना छ। हामी अब केही समयमा खानापछि दाङ प्रवेश गर्नेछौँ। वास्तवमा कार्तिकलाई कृष्णको महिना र श्रावणलाई शिवको महिनाको रूपमा चिनिन्छ। शिवका अनुयायीहरू, धर्मावलम्बीहरू अथवा शिवलाई एउटा भगवानको रूपमा मान्ने शिव भक्तजनहरू विशेष गरेर श्रावण महिनामा अलि बढी धार्मिक कार्यमा सक्रिय हुने गर्दछन्। हाम्रो पनि यो अहिले बोलबम समिति वालिङको स्थापना भएको 13 वर्ष सम्पन्न भइसकेको छ। 13 वर्षको बिचमा यो 13औँ यात्राको रूपमा हामीले चाहिँ यति बेला यो यात्रा गरेका छौँ। मसँग यही बोलबम समिति वालिङ स्याङ्जाका अध्यक्ष हाम्रो दिपेन्द्र उपाध्यक्षजी पनि हुनुहुन्छ। साथी मैले यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हामी सबै धेरै करिब करिब 75जना चाहिँ हामी व्यक्तिहरू अहिले शिव धर्मावलम्बीहरू यति बेला यात्रामा छौँ। मसँग उपाध्यक्ष साथी हुनुहुन्छ हाम्रो चन्द्रमान श्रेष्ठजी, वरिष्ठ उपाध्यक्ष। यहाँलाई चाहिँ म केही कुरा सोध्न चाहन्छु कार्यक्रममा। यहाँलाई फेरि यो हाम्रो उसमा चाहिँ म स्वागत गर्न चाहन्छु। विशेष गरी यो यात्रा जुन वर्षेनी यहाँले आयोजना गर्नुहुन्छ, यसलाई हामीले के को रूपमा बुझौँ? हामी नर्मली यसो हेर्छौँ सबै पुरुष मात्रै हुनुहुन्छ, फेरि महिला धर्मावलम्बीहरू पनि देखेको छैन र अघिल्लो वर्षमा पनि यहाँहरूको कार्यक्रममा हामी पनि सहभागी भएका थियौँ।
हजुर हजुर।
खास उद्देश्य के?
बोलबम एकदम बोलबमबाट हामी चाहिँ एकदमै सन्तुष्टि लिएर चाहिँ जल चढाउने कार्यक्रम।
धन्यवाद। बोलबम भन्ने शब्द सामान्यतया अनुयायी एउटा धर्ममै प्रवेश गरेको मान्छेले बुझ्ला, तर आम नागरिकले बोलबमको अर्थ नबुझिकन बोलबम मनाएको पनि मैले पाएको छु। यसको थोरै प्रश्न दिनु न, बोलबम भनेको के हो, कसको कुन धर्म अथवा?
जस्तै कि तपाईँले हामीले चाहिँ भनिन्छ कि हरिबोल हरिबोल भन्छ नि, अब गीतै छ, अब सबैले हरिबोल भन्छ, हरिलाई बोलाउन खोजेको होला होइन।
हजुर हजुर,
त्यस्तै चाहिँ हामीले चाहिँ बम भनेको महादेव शिवजीलाई
ओके। भने महादेवलाई निमन्त्रणा गर्ने अथवा महादेवसँग सामिप्यता हुने
बोल्दो बम, बम एकचोटि त बोलिदेऊ।
जुन बोलबमको यहाँले भन्नुभयो, एउटा आम नागरिकले बोलबम भनेको त्यो भगवान्लाई, एउटा शिवलाई चाहिँ बोलाउने, भगवान् शिव महादेवलाई बोलाएर उनीसँग एउटा जुन मनको एउटा धर्मको चाहिँ नाता गाँस्ने, खास त्यसरी बोलबम भन्ने भन्नुभयो।
हजुर हजुर।
मलाई अत्यन्तै खुसी लाग्यो। के छ यो यसको उद्देश्य केही प्रश्न सक्नुहुन्छ? हामीले के को लागि बोलबम यात्रा? अब एक हिसाबले भन्ने हो भने सबै पेसा व्यवसायमा आबद्ध साथीहरू दसौँ दिनसम्म भगवान् शिव भन्दै त्यो लगायत विभिन्न ठाउँमा चाहिँ जाने गर्नु, एउटै धाम अथवा नजिकका धामहरू तपाईँ किन जानुहुन्न? तपाईँ फेरि अहिले पनि यो खप्तड जाँदै हुनुहुन्छ, यति टाढाको धाम रोज्नुको कारण के छ? के छ तपाईँहरूको उद्देश्य खासमा चाहिँ?
हाम्रो मुख्य चाहिँ बोलबम नै भयो होइन। अब शिवालयमा जल चढाउने कार्यक्रम एकदम मेन।
हजुर,
त्यसपछि चाहिँ हाम्रो पर्यटन पनि हो।
आन्तरिक।
आन्तरिक पर्यटनलाई चाहिँ हामीले चाहिँ कसरी प्रवर्धन गर्ने होइन। ठाउँ ठाउँ अब मान्छे अब अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ, दारू र रक्सी खाएर एकदम इन्जोय गर्ने भन्छ, तर हामीले चाहिँ सिर्फ लसुन प्याज पनि नहालेको भात खाएर ट्रेकिङ गर्दै पोहोर साल हामी दमौली पुग्न पुग्यौँ।
हजुर हजुर,
त्यस्तै चाहिँ अहिले हामी चाहिँ खप्तड क्षेत्रको चाहिँ हामी के खप्तड क्षेत्रको त्यो छ नि,
साँच्चै साँच्चै यति बेला अत्यन्तै रमाइलो जानकारी पनि प्राप्त भएको छ।
हजुर हजुर।
बाबा खप्तडले 50 वर्षसम्म तपस्या गरेको ठाउँ खप्तड बाबा क्षेत्र, जुन बझाङ, बाजुरा, डोटी र अछामको एउटा संयोग सङ्गम स्थलमा पर्ने गर्छ। त्यो प्राकृतिक हिसाबले पनि अत्यन्तै रमणीय छ र धार्मिक रूपमा पनि एउटा ऐतिहासिक ठाउँ। त्यसमाथि पनि श्रावणको यो महिनामा त्यो ठाउँलाई विशेष त नेपाली र हिन्दू धर्मावलम्बीहरूले अथवा ओमकार परिवारभित्रका व्यक्तिहरूले सम्झने गर्छन्। यो अत्यन्तै रमणीय ठाउँ, रमणीय प्रकृतिको क्षेत्रभित्र हामी जाने तयारीमा छौँ। म बाँकी जानकारीहरू फेरि बिचमा हामी लिनेछौँ। सम्पूर्ण साथीहरू यति बेला अत्यन्तै रमणीय यात्रामा हुनुहुन्छ। लाग्छ हाम्रो यो सात्विक यात्रा फेरि पनि कुरा आयो। युवा छौँ सबैजना साथीहरू, नर्मल्ली एउटै एज ग्रुप जस्तो देखिन्छ, तर धार्मिक अनुशासनभित्र रहेर यो यात्रा तय भइरहेको छ, अगाडि बढिरहेको छ। म जानकारी गराइरहेको छु। यति बेला केही साथीहरू खाना पकाउने तयारीमा हुनुहुन्छ, केही साथीहरू मनोरञ्जनमा पनि जुट्ने तयारीमा हुनुहुन्छ। भर्खर मात्रै हामी धानखोलामा खानाको लागि आज पहिलो दिनको यो यात्रालाई यहाँ केही विश्राम दिएका छौँ। केही समयपछि अर्थात् 1-2 घन्टापछि यहाँबाट पुनः हाम्रो यात्रा सुचारू हुने जानकारी गराउँछु। क्यामेरामा हुनुहुन्छ विमल खनाल र म अर्जुन यहाँहरूसँग क्षणिक बिदा माग्छु। धन्यवाद। साथीहरू यति बेला यही कार्यक्रममा सँगै छौँ हामी। साथीहरू खाना पकाउने तयारीमा हुनुहुन्छ। अत्यन्तै सक्रियताका साथ युवा साथीहरू यो दिउँसोको अहिले त केही समय क्षणिक शीतलता प्राप्त भएको छ। दिउँसोको करिब 4 बज्न लागेको छ। चर्का घामसँगै यो खोलाको किनारमा हामीले यो चिसो हावासँगै खानाको लागि तयारी गरेका छौँ। 70-75जना व्यक्तिलाई यो जङ्गलको बिचमा खाना पकाउनु पक्कै पनि सजिलो विषय भने छैन, तर साथीहरूको सहभागिता र सक्रियता र साथीहरूको जागरुकताका कारणले गर्दा यो हाम्रो यात्रा सफल हुने चरणमा छ, सफल हुँदैछ। धन्यवाद।
ल यो गणेशजीको होइन,
यो मिठाई कस्तो छ भनिदिनु पऱ्यो, यसको बारेमा पनि प्रतिक्रिया दिनु पऱ्यो।
साह्रै मिठो, उपयुक्त, स्वास्थ्यकर, सबै कोणबाट यो अत्यन्तै।
बरु यो पाइने उसको स्थानको नाम, ठाउँको नाम भनिदिनु न, कहाँ हो, कुन पसलको नाम हो? होइन कि त्यो लड्डु पाउने ठाउँ?
श्री भुम्रे 9 श्री गणेश मिष्टान्न भण्डार, पर्वत रोड।
ल साथीहरूलाई मिठाई बाँड्नु भएको छ होइन उहाँले? सबैलाई मिठाई कस्तो त्यसको प्रतिक्रिया साथीलाई दिनु ल।
साह्रै मिठो लाग्यो मिठाई।
ल यता यता झिकेको खिच्नु न, झिकेको खिच्नु पऱ्यो नि त।
फेरि पनि हामी उहीँ जाने गणेश मिष्टान्न भण्डारको यो मिठाई हो।
ल ल झिका। ल साथीहरूलाई ल
एक कुन्टा।
एक घन्टा ल ल
आज खान नपाउने साथीहरू उहाँकै गणेश
सबले हामी गणेश मिठाई भण्डारलाई खान जानलाई फेरि फेरि आज मात्र नै फेरि फेरि जानलाई खानलाई
कति मिठो मिठाई है, कहाँबाट ल्याएको यो? गणेश मिष्टान्न भण्डारबाट हो घुम्नेको।
हो।
असाध्यै असाध्यै मिठो मिठाई पाइँदो रहेछ है त्यहाँ।
स्याङ्जा वालिङ।
सबै साथीहरूलाई त्यहाँ जान गएर मिठाई खाइदिनुहोस् भन्न चाहन्छु है म।
आशा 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 कि मृग होइन, मृग
हामी यति बेला श्रावणको यो पवित्र महिनामा बोलबमको समूह यति बेला कर्णाली पुलसँगै नाता गाँच्दैछ है। साँच्चै प्रकृतिले सौन्दर्यपूर्ण नेपाल, हामी नेपालसँगै आफ्ना सम्बन्धहरू विस्तार गरिरहेका छौँ। धर्मसँगै पर्यटन भन्ने उद्देश्यका साथ वालिङ बोलबम समिति यति बेला कर्णालीसँगै चिसो बयाली खेलिरहेको छ। सौन्दर्यताको हिसाबले नेपाल, त्यहीमाथि कर्णालीको यो चिसो हावा र बहावलाई कसले पो वर्णन गर्न सक्ला। हामीले देखिरहेको कर्णाली आफ्नै गतिमा बगिरहेको छ। हामी कर्णालीसँगै पहलिरहेका छौँ, बगिरहेका छौँ। हामी यति बेला कर्णालीको यो पुलको दृश्यसँगै रमाइरहेका छौँ। यो शुभ बिहानीसँगै करिब 10 दिनको यात्रा तय गर्दै हामी डोटीको खप्तडबाबासँग पुग्ने यात्रा तय गरिरहेका छौँ। यसै सन्दर्भमा यति बेलाको यात्रा कर्णालीको तटमा छ। यति बेला कर्णालीको तटमा हाम्रो साथीहरूको पैदल यात्रा सुरु भएको छ। आज बोलबमको दोस्रो दिन हामी कोहलपुरको बसाइपछि बिहानको 5 बजे हाम्रो यात्रा सुरु भएको थियो। सबै साथीहरू अत्यन्तै सक्रियताका साथ र अत्यन्तै उत्साहका साथ बोलबम यात्रामा चाहिँ साथीहरू निस्किरहनु भएको छ। करिब 13 वर्ष अगाडिदेखि बोलबम एउटा समिति स्थापना गरेर बोलबमलाई चाहिँ व्यवस्थित तरिकाले श्रावणको महिनालाई चाहिँ धार्मिक रूपमा चाहिँ विस्तार गर्ने र आन्तरिक पर्यटनलाई पनि एउटा टेवा दिने हिसाबले पनि हामी यति बेला यो बोलबम यात्रालाई निरन्तरता समितिले दिइरहेको छ। हामी त्यही यात्रा अन्तर्गत यति बेला यो कर्णालीको पुलमाथि रमाइरहेका छौँ। यो शुभ बिहानी सँगसँगै यो बिहानको समयमा अत्यन्तै रमाइलो दृश्य, अत्यन्तै प्रकृतिका छटाहरूसँग हामी रमाउँदै यति बेला बोलबम यात्रालाई निरन्तरता दिइरहेका छौँ। सम्पूर्ण साथीहरू यहाँले छायाङ्कन यो दृश्यमा पक्कै देख्नु भएको छ। अत्यन्तै उत्साहका साथ, अत्यन्तै अत्यन्तै उत्साहका साथ साथीहरूको उपस्थिति, सहभागिता र यात्रालाई एउटा मनोरञ्जन सँगसँगै एउटा धार्मिक यात्राको रूपमा चाहिँ विकास भइरहेको जानकारी गराउन चाहन्छु।
अब भन, बोल बोल, यति बेला, यति बेला, यति बेला बोल बोल न।
बोलबम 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 बोलबम।
हामी यति बेला यो अत्यन्तै रमाइलो दृश्यमा रमाइरहेका छौँ। कर्णाली कलकल बगिरहेको छ आफ्नै दिशामा निरन्तर। हामी यही बग्दा कर्णाली आएका सुसेली अनि हावाका झोक्काहरूसँग कर्णालीको पुलमा यति बेला स्पर्शित छौँ। साँच्चै सुन्दर पश्चिम अनि अझै सुन्दर सुदूरपश्चिमको यो क्षेत्र डाँडा काँडा खोची भन्ज्याङको बिचबाट अत्यन्तै सुन्दर पूर्ण तरिकाले बगेको यो कर्णाली वर्णन गर्न पनि सजिलो छैन। देशकै सबभन्दा ठुलो जलस्रोतको रूपमा कर्णाली, त्यसमाथि पनि उच्च क्षेत्रबाट बहेको यो कर्णाली विद्युत उत्पादनको क्षमताबाट पनि अत्यन्तै महत्त्वपूर्ण नदीको रूपमा लिइन्छ कर्णालीलाई। चिसो हावा पहाडलाई सिन्चित गर्दै वरपर हरियाली अझ मजबुत गराउँदै बगिरहेको कर्णाली यति बेला हाम्रो सामुन्नेमा छ। यो भागबाट छप्ल्याङ छुप्लुङ गर्दै बग्दै कर्णाली झरिरहेको छ। हामी यही कर्णालीलाई यति बेला भेटिरहेका छौँ। करिबन हामीले बर्दिया राष्ट्रिय निकुञ्ज पार गरिसकेपछिको कर्णाली यति बेला समूह भागमा देखेका छौँ। यहाँ आउँदा जति समूह भागमा धेरै फैलिएर कर्णाली बगेको देखिन्छ, तर योभन्दा धेरै नै माथि खोचहरूबाट कर्णाली सुसाइरहेको छ। तिनै सुसाहटबाट वरिपरिका वन जङ्गलहरू सिन्चित छन्। जनावरहरू तृष्णा मेट्नको निमित्त यो कर्णालीलाई प्रयोग गरिरहेका छन्। हामी पनि यति बेला कर्णालीकै यो हावा अनि यो स्वच्छ हावालाई सिन्चित हावाबाट सिन्चित भइरहेका छौँ। साँच्चै कर्णाली आफैमा एउटा सुन्दर त छँदैछ, त्यसमाथि यसमा भएको जलस्रोतको एउटा शक्तिको अपार गाथा पनि छ। कर्णाली एउटा आफूलाई यो सुदूरपश्चिमको क्षेत्रमा आफ्नो छुट्टै परिचय बनाउन सफल छ कर्णाली। हामी सलाम गर्छौँ कर्णालीलाई, हामी सलाम गर्छौँ जलस्रोत प्रकृति देवतालाई। हामी यो श्रावणको महिना बोलबमको यात्रामा निस्केका सम्पूर्ण साथीहरू यति बेला कर्णाली नदीको दर्शनसँगै नदी आफैमा एउटा शक्ति, नदी आफैमा एउटा देव, नदी आफैमा एउटा शक्ति भएका कारणले पनि, धर्म भएका कारणले पनि हामी यो कर्णालीसँग रमाइरहेका छौँ। भनिदिनु न,
मेरो नाम विश्वास लम्साल हो।
कति समय भयो बोलबम समितिसँग आबद्ध हुनुभएको?
म त ठ्याक्कै 13 वर्ष भयो।
13 वर्ष भयो। कस्तो लागिरहेछ यात्रा? 13 वर्षको यात्रा र आजको यात्रा जोड्दा कसरी जोड्नुहुन्छ?
अहिलेको हाम्रो यात्रा अलिक फरक परिन्छ। पहिला हामीसँग सधैँ बोलबम हिँड्दै गर्दा गाडी र मोटरसाइकलको यात्रा हुन्थ्यो भने अहिले गाडीमा दुईवटा गाडीमा हामी 76 जनाको टोली छौँ।
हजुर हजुर
कस्तो भने सबै साथीहरू एकै ठाउँमा, हरेक टोली हरेक ठाउँमा जस्तो जाने साथीहरू पहिला पहिला जाँदा को साथी बोलाउनु गयो गयो भने उयो फोटोमा हेरेर मात्रै हुन्थ्यो भने अहिले चाहिँ सँगै बसेर आफ्नो परिचयदेखि लिएर गएर नजिक भएर घुल्ने अवस्था भएको छ।
हजुर।
अत्यन्तै रमाइलो छ।
खासमा यो उद्देश्य के हो यात्राको?
हाम्रो उद्देश्य भनेको खास अब वालिङदेखि लिएर गएर हाम्रो यो अहिले हामी खप्तड यात्रामा छौँ। उद्देश्य हाम्रो के शिवभक्त, हामीले साउनको महिना शिव मान्ने र प्रत्येक वर्ष शिवपीठमा गएर शिवलिङ्गमा गएर हामीले जल चढाउने काम छ कार्यक्रममा। त्यही अन्तर्गत अहिले यो वर्ष हामी खप्तड बाबा
अहिले कहाँको जल लिएर चढाउनुहुन्छ त खप्तड बाबालाई?
अहिले हामीले छाया क्षेत्रको जल लिएर चढाउने।
छाया क्षेत्रको जलले बोकेर आउनु भएको छ, खप्तड बाबालाई चढाउनुहुन्छ।
हजुर हजुर।
खप्तड बाबाको विषयमा केही?
खप्तड बाबाको विषयमा त अब केही कुरा हुँदैन। अब 50 वर्षसम्म त्यहाँ बसेर तपस्या गरेको भन्ने कुरा छ त्यसमा, अनि यो नेसनल पार्कको पनि कुरा छ, खप्तड नेसनल पार्कको पनि कुरा छ।
हजुर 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 हजुर।
त्यस विषयमा अरू अब त्यही गएर देश बुझेर बुझ्ने सिलसिलामा हामी अगाडि बढिरहेको छौँ।
जे होस्, डोटीमा रहेको खप्तड बाबाले 50 वर्षसम्म तपस्या गरेर मोक्ष प्राप्त गरेको ठाउँ आज हामी त्यसैको लागि यात्रारत छौँ।
त्यो अन्तर्गत हामी अहिले त्यहाँ कर्णालीको चिसोपानी ठाउँमा खाजा खाइरहेका छौँ।
हजुर
अब यहाँ गइसकेपछि अत्तरिया र डडेलधुराको बिचमा गएर खाना पकाएर साथीसँग खाना खाइन्छ।
हजुर
त्यसपछि आज हामी डडेलधुराको रहेको के अरे उग्रतारा, त्यसपछि अमरगढी र अनि होटल बाबाको दर्शन गरेर हामी डडेलधुरा बास बसेर भोलि
हजुर।
नागपञ्चमी र जनैको
जनै पूर्णिमाको दिन पनि परेको छ भोलि। नागपञ्चमी र जनै पूर्णिमा सायद एकै दिनमा परेको भन्ने बुझिएको छ।
हजुर
त्यो पवित्र दिनलाई हामीले भोलि सिलगढीमा जनै ग्रहण गर्नेछौँ सबैजना हिन्दू धर्म संस्कार अनुसार। अत्यन्तै रमाइलो भएको छ यात्रा। छोटो आफ्नो भ्यू राखिदिनु भयो, धन्यवाद।
हस् धन्यवाद।
मेरो नाम शालिग्राम कोइराला।
शालिग्रामजी, तपाईँ कति समय भयो बोलबम यात्रा सँगसँगै लाग्नु भएको?
मेरो यो 8औं 9औं पटक।
9 वर्ष बोलबम यात्रामा सँगै हुनुभयो।
हजुर।
खास के लाग्छ, किन स्पेसली श्रावण महिनामा तपाईँहरू सबै कुरा छोडेर यो यात्रामा लाग्नु, खास के छ यसको अर्थ रहस्य के हो?
हजुर
यसको ऊ चाहिँ अब श्रावण महिना शिवको महिना पनि भन्ने पनि भयो र नयाँ नयाँ ठाउँ नयाँ उमा उसको साथमा
दाइ, हेलो,
कस्तो अनुभव भइरह्यो अहिलेसम्मको सबभन्दा रमाइलो यात्रा? 9 वर्षको यात्रा गरिरहनु भएको रहेछ यहाँले, 9 वर्षमा अहिले चाहिँ यात्रारत हुनुहुन्छ। सबभन्दा रमाइलो यात्रा तपाईँले अहिलेसम्मको, योभन्दा अगाडि यो त अझ टुङ्गिँदैछ, बल्ल दोस्रो दिनमा छौँ हामी, यसपछिका यात्राले बताउला यो यात्रा कस्तो हुन्छ। तर योभन्दा अगाडिको यात्रालाई चाहिँ तपाईँले कहाँको यात्रालाई सम्झन चाहनुहुन्छ? एउटा मात्रै यात्रा सम्झनु पर्दा अलि बढी रमाइलो।
दामोदर कुण्ड।
दामोदर कुण्ड अत्यन्तै रमाइलो भयो र जोखिम पनि थियो पक्कै पनि, त्यो यात्रामा रमाइलो पनि भएको थियो। मोटरसाइकल यात्रा थियो सायद त्यति बेला, योभन्दा अघिल्लो वर्ष जस्तो लाग्छ मलाई।
हजुर।
ठिक छ, साथीहरू अत्यन्तै रमाइलो। केही भन्नु छ साथीहरूसँग? केही
होइन, हामी चाहिँ सबै उमा मिलेर यस्तो टिम चाहिँ जहाँसम्म पाइन्न होला अन्त
साथीहरूसँग धार्मिक यात्रा सँगसँगै सम्बन्ध पनि राम्रो भइरहेको छ, साथीहरूसँग भेटघाट पनि भइरहेको छ, नजिकबाट चिन्ने मौका पनि प्राप्त भएको छ। साँच्चै यो आयोजक समितिलाई म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अरू केही छ तपाईँलाई मनमा लागेको कुरा के भन्नुपर्ने, अथवा छुटेका साथीहरूले के मिस गरे, जो आउन चाहँदा चाहँदै पनि नमिलेका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
नझर्नु नझर्नु, अब झर्ने होइन क्या?
उनीहरूले चाहिँ अब यस्तो रमाइलो चाहिँ सायद
अन्य ठाउँमा नभेट्ने हुन् कि
न।
के हो यार, यसो बोलाउन यार, गाडी गइसक्यो।
छुटेका साथीहरूले कतै यो धेरै नै ठुलो चाहिँ घटना अथवा धेरै नै ठुलो यात्रालाई चाहिँ मिस गर्नुभएको जस्तो लाग्छ। अर्को वर्षमा उहाँहरू पनि आउने प्रयास गर्नुहोस्। पक्कै पनि धार्मिक यात्रा सँगसँगै हाम्रो रमाइलो यात्रा भएको छ। धन्यवाद शालिग्रामजी, thank you.
हजुर नमस्कार।
दाइ नमस्कार, के छ, तपाईँ त बोलबम यात्री पनि हुनुहुन्छ, फेरि हामी सबैलाई बोकेर यात्रा गराइरहनु, तपाईँ दुईटा धर्म कमाउने हुने भयो नि त।
हजुरहरूकै आशीर्वाद हो।
अनि कस्तो लागिरहेछ हजुर? योभन्दा अघिल्ला बोलबम यात्रामा पनि सँगै हुनुहुन्थ्यो।
साह्रै रमाइलो, साह्रै रमाइलो लाग्छ। अब पनि फेरि यसरी नै हिँडिरहन पाए हुन्थ्यो जस्तो लागिरहन्छ।
धर्मकर्म गर्ने स्पेसल्ली यो श्रावण महिनामा तपाईँहरू एउटा धार्मिक शुद्धता सँगसँगै हिँड्नु भएको छ।
हजुर हजुर,
यात्रामा कति कठिनाइ भएको छ दाइ?
यात्रामा होइन ठिकै छ अहिलेसम्म। जे होस् हामीलाई कठिनाइ यात्राको क्रममा चाहिँ कठिनाइ नै लाग्दैन। हामी भगवान्को दर्शन गर्न पाए त्यसैमा खुसी सन्तुष्टि आनन्द लाग्छ।
ओहो,
त्यसमा कुनै चाहिँ असन्तुष्टि नै छैन, कुनै दिन पनि छैन।
असन्तुष्टि छैन, अत्यन्तै सन्तुष्टिका साथ हिँड्नु भएको छ।
अहिलेसम्म 13औं वर्ष प्रवेश भयो, आनन्द आइरहेछ।
हजुर,
जहिले पनि साउन आइदिए हुन्थ्यो जस्तो लागिरहन्छ।
साउनलाई अत्यन्तै रमाइलोसँग सेलिब्रेट गर्दै हुनुहुन्छ। वालिङ बोलबम समितिलाई म धन्यवाद दिन्छु।
अति अति
दाइ चालक पनि अत्यन्तै कुशल चालक हुनुहुन्छ, हामीलाई सकुशल गन्तव्यतिर पक्कै पुर्याउनुहुन्छ। अरू केही छ दाइ भन्नुपर्ने?
हजुर ठिक छ, सबैलाई चाहिँ राम्रोसँग लगेर ल्याउन पाए हुन्थ्यो, त्यही हो मेरो
हस्, धन्यवाद दाइ।
इच्छा नै। हस्, धन्यवाद।
हजुर, बेला
टिकापुर।
लम्कीको यो कैलालीको लम्कीमा छौँ, यताबाट टिकापुर जान सकिन्छ। हामी चिसापानीको खाजापछि लम्की बजारमा छौँ। अत्यन्तै रमाइलोसँग यात्रा गरिरहेका छौँ। लम्कीको दृश्य यहाँले देखिरहनु भएको छ। लम्की यति बेला यात्राकै क्रममा कैलाली जिल्लाको अत्तरिया आइपुगेका छौँ। आज खाना खाने समय अगाडि हामी डडेलधुरा पुग्नेछौँ। डडेलधुरा पुगेपछि हामी नै खाना बनाएर अत्यन्तै रमाइलोसँग नाचगान गर्दै सात्विक भोजन हामी खानेछौँ। यहाँबाट करिब उत्तरतर्फ हामी यहाँबाट डडेलधुराको लागि लाग्छौँ। पहाडी बाटो, साँगुरो बाटो, हल्का घुम्ती, हजुरलाई पक्कै पनि थाहै छ, अमरगढी लगायतका तीर्थस्थलहरू माथि धनगढीमा हामीले भ्रमण गर्नेछौँ, त्यहाँको भौगोलिक अवस्था बुझ्नेछौँ। अब हामी अत्तरिया चोकबाट लाग्दैछौँ डडेलधुराको यात्रा। अब हेरौँ कस्तो रहन्छ हाम्रो यात्रा। हामी विश्लेषण गर्दैछौँ। क्यामराम्यान विमल खनाल र म अर्जुन खनाल। नमस्कार। हामी यति बेला डडेलधुराको यात्राको निमित्त उकालोमा छौँ। बीच बाटोबाटै देखिएको यो कैलाली, धनगढी लगायतका क्षेत्रहरूको दृश्य अनि नागबेली शैलीमा बगिरहेको कर्णालीको दृश्य कैद गरिरहेका छौँ। अत्यन्तै सुन्दर र चिसो हावाको स्पर्शसँगै हामी यति बेला त्यो कैलालीको समथर भूभागलाई अवलोकन गरिरहेका छौँ।
महाकालीको भाइ रहेछ क्या यो।
हामी हरियो चौरमा उभिएर हरियो जङ्गल अगाडि हरियै फाँटमा बगेको त्यो कर्णाली हामीले यति बेला हेरिरहेका छौँ। बादलले कर्णालीहरूलाई स्पर्श गरिरहेका छन्। छेउमा हरियाली देख्न सक्नुहुन्छ। कर्णालीको बहाव र सिँचाइले सिँचित त्यो हरियाली फाँट साँच्चै मनमोहक र आकर्षक छ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर पूर्ण अवस्थामा रहने यो सिजन, यो बर्खाको याम, त्यो माथि यो आज परेको मौसम र कर्णालीको यो बहावले साँच्चै सौन्दर्यतामा सुनमा सुगन्ध थपेको दृश्य हामीले यति बेला आँखाले शयन गरिरहेका छौँ, आँखाले सैर गरिरहेका छौँ। अबको केही समयपछि हामी डडेलधुरा पुग्नेछौँ र त्यसपछि हामी हुँदै गर्दा हामी सिलिगुडी हुँदै हामी खप्तड बाबा क्षेत्रको यात्रालाई अगाडि निरन्तर बढाउनेछौँ। दाइ, पानी कस्तो छ?
पानी ठिक छ, एकदम राम्रो छ अहिलेसम्म।
अनि केपी पानी पिउनु भएको रहेछ।
हजुर, केपी पानी धेरै राम्रो छ।
साँच्चै यो पानी हाम्रो यात्रामा एउटा साथी बनेको छ। हामीलाई करिब 30 कार्टुन पानी सहयोग गरेर यो हाम्रो बोलबम यात्रालाई चाहिँ केपी पानी फ्याक्ट्रीले चाहिँ जुन सहयोग गरेको छ, हामी यो केपी मिनरल वाटरलाई पनि हामीले चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छौँ। साँच्चै मिठो पनि छ, स्याङ्जा वालिङमा बनेको स्याङ्जाको चिसो पानी, मिठो मूलको पानी, केपी पानी सबैले पिउनु पनि होला र हामीलाई सहयोग गरेकोमा केपी जुन कम्पनीप्रति चाहिँ हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
स्याङ्जा वालिङमा बनेको। आज बोलबम यात्राको दोस्रो दिन हामी कोवलपुरबाट यस घन्टेश्वर डोटीको यो गैरा गाउँमा आइपुगेका छौँ। सबै बमहरू अत्यन्त उत्साहित हुनुहुन्छ खप्तड यात्राको लागि। सबै बमहरू एकदम हर्षोल्लासका साथ खप्तडको यो यात्रामा हिँड्नुभएको छ। सबै बमहरू चाहिँ लगभग यो गैरामा आइसकेको अवस्था छ। हाम्रो बमहरूले चाहिँ यहाँ न्युरो खाने भनेर न्युरोको पनि खरिद गर्न लागिरहनु भएको छ। धन्यवाद।
नमस्कार, हामी यति बेला अत्यन्तै रमाइलोसँग यात्रा गरिरहेका छौँ। यो साउनको महिनाको धार्मिक यात्रा शिवजीलाई हामीले मनमा लिएर, कर्म वचन र धर्ममा लिएर शिवजीलाई एउटा खप्तड बाबालाई एउटा दर्शन गर्ने श्री छत्र छाया छाङछाङरी स्याङ्जाको जल लिएर हामी खप्तड बाबाको शिलामाथि अर्पण गर्ने हिसाबले हामी यति बेला चाहिँ यो डोटीको गैरा बजारमा छौँ। साँच्चै साथीहरू अत्यन्तै उत्साहित तरिकाले आउनु भएको छ। गैरा बजार आइरहँदा निकै रमाइलो लाग्यो। चिसो हावापानीसँगै केही दिदीबहिनीहरू मैले देखेको छु। यहाँहरूलाई हामीले नमस्कार गर्छौँ। अब साँच्चै भन्ने हो भने यो क्षेत्रमा अलिकति भाषाको रूपमा पनि हामीलाई अलिकति नौलो पनि लाग्यो। दिदी, हजुरको नाम के हो नि?
मेरो नाम विमला विष्ट।
विमला विष्ट। के गर्नुहुन्छ यहाँ?
म सिलाइ कटाइ
सिलाइ कटाइ गर्नुहुन्छ। धेरै दिदीबहिनीहरू हुनुहुँदो रहेछ। अनि के छ डोटीमा खास हामीले घुम्न पर्ने देख्न पर्ने ठाउँहरू के छ? यहाँको भाषा अलिकति, यहीँको भाषामा अलिकति केही कुरा गरिदिनुहोस् न। डोटीमा के छ हामीले घुम्न पर्ने देख्न पर्ने ठाउँ
धेरै छ नि।
के के छ? जस्तै
ठाउँका नामहरू
ठाउँको नामहरू यहाँ अब
हाम्रो शैलेश्वरी, अनि यता उग्रतारा, अनि छन् नि धेरै तीर्थ।
शैलेश्वरी, हजुर। अनि यहाँ जस्तै उत्पादन के हुन्छ? जस्तै न्युरोको यत्रो ठुल्ठुलो न्युरो देख्यौँ हामीले, अहिलेसम्म देखाएको थिएनौँ होइन? त्यो कतातिर फल्छ? त्यो
धेरै पाउँछ न्युरोहरू यता खोलातिर।
खोलातिर पाउँछ। अनि अरू के फल्छ यता?
आलुहरू अनि त्यही फल्छ, तरकारीहरू टन्नै पाउँछ, मुलाहरू।
अलि यहाँको बोल्ने भाषामा बोलिदिनु न, त्यस्तो आउँछ जस्तै यहाँको भाषा बोलिदिनुको नाम के हो नि?
जानकी देवी खत्री।
जानकी देवी। अनि के गर्नुहुन्छ हजुरको घर कतातिर?
यहाँ तल सुनलेक भन्ने ठाउँ।
सुनलेक भन्ने ठाउँमा। अनि यहाँ के के फल्छ यहाँ वरिपरि?
यहाँ आलु, मकै, धान, गहुँ।
अनि यहाँ देउडा गाउने चलन छ नि, एउटा गाइदिन सक्नुहुन्छ? सबैजना मिलेर एउटा गाइदिनुहोस् न, हामीलाई एकदमै सुन्न मन छ।
हात काटे बिसाउने रहेछ सिरुका पातले,
हजुरले गाउनु न।
बहिनीहरू पनि हजुरहरूले साथ दिनु न।
छोरीका जातले पराई घर जानु रहेछ छोरीका जातले।
करेलीले मलाई लठै बनायो झिमझिम परेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
यहाँहरूको साँच्चै दुःख त छँदैछ सबैलाई, तैपनि अबको समाज सशक्तिकरण भइसकेको पनि छ।
हो।
हामीले अब समाज आफै परिवर्तन गर्नुपर्छ, महिला आफै सक्रिय बन्नुपर्छ भन्ने हामी अनुरोध गर्दै यहाँहरूसँगको छोटो बसाइ, यो गैरा बजारको छोटो बसाइ हामी यहीँ अन्त्य गर्छौँ। सम्पूर्णमा धन्यवाद, नमस्कार। हामी हाम्रो यो धार्मिक यात्रा यति बेला डडेलधुराको उग्रचण्डी उग्रताराको मन्दिरमा छौँ।
बम आउँदै हुनुहुन्छ।
हामी सबै साथीहरू यति बेला मन्दिरको दर्शनको निमित्त अगाडि लम्किरहनु भएको छ।
बोल बम।
उद्देश्य पनि बाटोमा पर्ने र हामीले अवलोकन गर्न मिल्ने या दर्शन गर्न मिल्ने वरपरका सम्पूर्ण धार्मिक क्षेत्रहरू हामीले छुटाउने छैनौँ। यो नितान्त धार्मिक यात्रा भएकै कारणले गर्दा हामीले सकेसम्म मठ मन्दिर, देवी देवताका तीर्थस्थलहरूको दर्शन गर्दै हामी खप्तड बाबा पुग्ने योजनामा छौँ। यो अत्यन्तै रमणीय, साँच्चै भन्यो भने राजनीतिक हिसाबले पनि डडेलधुरा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको जिल्लाको रूपमा पनि चर्चित छ। धार्मिक हिसाबले पनि यहाँका मठ मन्दिर, स्पेसल्ली अमरगढी, उग्र तारा र घटल बाबाको रूपमा चाहिँ अलिकति चर्चितको रूपमा चाहिँ डडेलधुरालाई लिने गरिन्छ। यति बेला दरबारमा मन्दिरमा छौँ, जुन दर्शनको निमित्त यहाँ माताको दर्शनको निमित्त सम्पूर्ण हाम्रा बोलबम समितिका भक्तालु साथीहरू यति बेला उग्रतारा मन्दिरमा हुनुहुन्छ। मैले पूर्व उद्घोष गरिरहेकै छु, विभिन्न ठाउँमा जानकारी दिइरहेकै छौँ। हाम्रो योजना उद्देश्य वा टार्गेट पोइन्ट भनेको हाम्रो डोटीको खप्तड क्षेत्र नै हो, जुन त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा पनि, नेसनल पार्कको रूपमा पनि खप्तडलाई लिएको छ। जैविक र भौगोलिक हिसाबले अनि भौगोलिक विविधताको हिसाबले पनि सुदूरपश्चिमलाई अलि महत्त्वको दृष्टिकोणबाट हेरिन्छ। त्यो सँगसँगै हामी यति बेला डडेलधुरा एउटा राजनीतिक र प्राकृतिक दुवै क्षेत्रबाट एउटा चर्चित ठाउँ डडेलधुरामा छौँ। सुदूरपश्चिमकै नेतृत्व गर्ने राजनीतिक हिसाबले यो जिल्ला र प्रकृतिको हिसाबले पनि यो जिल्ला र यो क्षेत्र, त्यसमाथि सुदूरपश्चिम अत्यन्तै सुन्दर प्राकृतिक सम्पदा र सम्पत्तिहरूको अत्यन्तै धनी क्षेत्रको रूपमा लिइन्छ र धार्मिक हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्रको रूपमा मानिन्छ।
मानिन्छ।
बोल बम, बोल बम, साई छिटाउ, बोल बम, फेरि मै मान्छे।
हुनुहुन्छ logo government of Nepal, Waling municipality, smart Waling. हाम्रो उद्देश्य वालिङलाई स्मार्ट बनाउनु सँगसँगै वालिङलाई विभिन्न क्षेत्रमा चिनाउने र विभिन्न क्षेत्रमा लाई चिनेर वालिङमा गएर धार्मिक प्रवर्धन गर्ने अथवा वालिङको विषयमा विभिन्न ठाउँमा धार्मिक यात्रा सँगसँगै हामीले चाहिँ वालिङको चिनारीको रूपमा चाहिँ हामीले प्रचार प्रसार पनि गर्ने गरेका छौँ आन्तरिक पर्यटनको रूपमा। यसै गरी हामीलाई वालिङ नगरपालिकाले यो टी सर्टको हामीलाई व्यवस्थापन गरिदिएको छ, टी सर्टको स्पोन्सर गरेको छ। उहाँहरूलाई पनि हामी डडेलधुराको उग्रतारा माताको दरबारबाट हामीले वालिङ नगरपालिकाको त्यो कार्यकारी टिमलाई पनि हामीले धन्यवाद ज्ञापन गरिरहेका छौँ। यसै गरी हामीलाई उत्सरी उद्योग वाणिज्य सङ्घले 200 लिटर तेल स्पोन्सर गरेको छ। हामी उद्योग वाणिज्य सङ्घलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी केपी मिनरल वाटरले पनि हामीलाई 20 कार्टुन पानीको सहयोग गरेको छ, हामीलाई पानीको सहयात्री बनाइदिएको छ। हामी त्यो उद्योगलाई पनि अथवा केपी मिनरल वाटरलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो यो बोलबम समितिको वरिष्ठ उपाध्यक्ष चन्द्रमान श्रेष्ठज्यूबाट 15 कार्टुन पानी सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी यो पवित्र भूमिबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
ठिक छ ल।
हामी यो अत्यन्तै रमाइलो ठाउँमा छौँ। प्राकृतिक हिसाबले यो डाँडा, हरियाली, सुन्दरता यो वर्णन गरी सक्नु नै छैन। यहाँको सुन्दरता सँगसँगै हामीले डाँडामा देखेका छौँ डडेलधुरा बजार। यो भौगोलिक हिसाबले सम्म ठाउँमा नभएर एउटा डाँडामा बसेको बस्ती यो अत्यन्तै मनमोहक र आकर्षक देखिन्छ। यी निला पहाडहरूसँगै यहाँका बस्तीहरू झुमिरहेका छन्। यो अत्यन्तै प्राकृतिक रूपले सौन्दर्य पूर्ण रूपमा चाहिँ डडेलधुरा बसिरहेको छ। हामीले देखिरहेका छौँ डडेलधुरा। यति बेला हामी उग्रतारा माताको दरबारमा छौँ, मन्दिरमा छौँ। यहाँ वरिपरिका दृश्य पक्कै पनि मनमोहक त छँदैछन्, जति सुन्दर छन् त्यति नै धार्मिक रूपमा यी स्थलहरू पवित्र पनि छन्। हामी धार्मिक यात्राकै रूपमा यति बेला डडेलधुरा आइपुगेका छौँ। करिब 10 दिनको यात्रा लिएर खप्तडबाबा पुग्ने क्रममा आजको यात्राको दोस्रो दिन हामी डडेलधुराको उग्रतारा माताको यो दरबारमा छौँ। साँच्चै सुन्दर ठाउँमा अवस्थित यस भूमि पवित्र शिलाको स्थापना भएको र पवित्र शिला भएको र मनोकामना पुरा हुने विश्वास पनि हामीले बुझेका छौँ। बाँकी त मन्दिर प्रशासन र यसका पण्डितज्यूबाट हामीले बाँकी जानकारी पक्कै लिने नै छौँ।